एभ्रिवान, गुड मर्निङ सबैजनालाई। र तपाईँहरू कस्तो हुनुहुन्छ? एकदम ठिकठाक हुनुहुन्छ होला होइन? म पनि एकदम ठिकै छु। अनि आजको भ्लग चाहिँ के छ भने केही छैन,
खत्तम, bye bye, tata, good bye, गया।
घरकै काम, घरमा यता त्यता त्यही छ हो। मेरो चाहिँ आज फर्स्ट स्टार्ट चाहिँ के छ भने यी लुगा पट्याउनु छ, लुगा पट्याउनुदेखि सुरु छ भ्लग हो। अनि आजको भ्लग चाहिँ मैले अनि तपाईँलाई हाम्रो घरमा आएर कस्तो लाग्यो?
राम्रो लाग्यो, जाडो लाग्यो, चिसो लाग्यो। जाडो लाग्यो, चिसो लाग्यो।
यहाँ हेर्नुहोस् है, गाउँघरमा चाहिँ यस्तो हुन्छ है अलैँचीको बारीहरू हो। यो चाहिँ कुच्चोको अब सिजन हुँदैछ, कुच्चोको हो, भर्खर फक्रिँदैछ। अन्त के भने नि, यो चाहिँ हाम्रो चौतारा हो, बस्ने जग्गा हो,
को त्यो मिसोको भाइले फोनै गरेन।
चौतारा हो बस्ने जग्गा। अन्त यहाँनिर चाहिँ हामी आएर यसो बस्छौँ डाँडामा हो। यो चाहिँ घर हो हाम्रो, यो चाहिँ विश्राम गर्ने घर हो हाम्रो। हेर्नुहोस् होला
म सकेट काट्न जान्छु ल।
कहाँ।
मानि सकेट हो, अलैँचीमा पानी लाउनु
ओके,
सकेट।
हाम्रो चाहिँ हेर्नुहोस् है अलैँची बारीहरू चाहिँ यस्तो हुन्छ। के खाएको?
पछि पछि त
के को सब्जी हो यो?
चम्ची एउटा मात्रै थियो।
के को सब्जी हो?
मासु, आलु, गोबी,
ए
छुट्टी गरौँ भनेको छैन भन्दै थियो।
कोपी के को गोबी, त्यही हो गोबी र कोपी।
छुट्टी गरौँ भनेको मालिक छैन भन्दै।
हाई त भन्दैन त तिमीहरूलाई मैले यस्तो देखाएको।
Hi hi hi.
चेतालाल के
मालिक छैन भन्यो।
उहिले मेरो मसल
म भर्खर त आएको त।
त्यही पनि थियो।
यस
यस यस यस पाङ्ग्रादेखि।
त्यहाँनिर नि हो।
हट्न अन्त।
को को ढुङ्गा किन्न आउनुहुन्छ यहाँनिर छ है।
5 रुपियाँ गोटा, 5 रुपियाँ गोटा।
यहाँ चाहिँ एकदम हाम्रो यहाँ काम चल्दैछ कि
कस्तो प्रकारको।
कस्तो प्रकारले सक्नुहुन्छ। अन्त यो घर चाहिँ हाम्रो पुरानो बाजे बोजूको घर हो, बाजे बोजूले बनाएको घर हो यो चाहिँ हो। नभित्काइराखेको छ बाजे र बोजूको रिमेम्बर, सम्झना छ सधैँ यो घरमा। उहिलेको घर, ठुलो घर, यो चाहिँ हाम्रो पहिला बाजे र बोजूहरूले बनाएको घर हो यो चाहिँ। हेर्नुहोस् होला, यहाँनिर चाहिँ बोजू बस्नुहुन्थ्यो पहिला। यो चाहिँ अहिले हाम्रो लगाङ रुम छ। अन्त यहाँ चाहिँ चुल्हा, यो चाहिँ पहिलादेखि बाजे र बोजूले बनाएको चुल्हाहरू हो। अन्त यत्तिकै राखिदिएको छ, मजाले राखेको छ। हेर्नुहोस् होला, उहिलेको घर चाहिँ यस्तो हुन्छ है। लाइट कहाँ जलाउँछ हौ यहाँ? उहिलेको घर चाहिँ यस्तो हुन्छ हो। तपाईँहरूलाई देखाउँ भनेको थिएँ उहिलेको घर कस्तो हुन्छ भनेर। यस्तो हुन्छ कि, तर मैले लाइट बाल्ने जग्गै देखिनँ हौ यहाँनिर। कताबाट लाइट बाल्छ भने यहाँ पो छ क्या। लाइट बाल्ने जग्गै देखिनँ हौ मैले त। छ्या, कता छ तारलाई पछ्याउँदै जानुपर्ने रहेछ कि क्या। आउँदा आउँदै कान्छा।
यहाँ त उज्यालो त भयो, यतापट्टि त उतापट्टिको चाहिँ देखिन। ए यहाँ रहेछ नि त अन्त, कतापट्टिको यो, कतापट्टिको यस्तो छ यहाँ चाहिँ। अहिले चाहिँ यहाँनिर चाहिँ भगवान्को रुम बनाएको छ हो। पहिला चाहिँ यता पनि देखाउँ भनेको थिएँ हो, लाइटै छैन यहाँ, कहाँबाट बाल्छ बाल्छ लाइट। यहाँ रहेछ कि होइन। ओइ निना, ओ निना, यहाँ लाइट कसरी बाल्छ हौ? उतापट्टिको, उता चुलापट्टिको लाइट कसरी बाल्छ? खिर्कीको माथिपट्टि कता छ हौ? मैले चाहिँ ट्याक्कै देखिनँ, मैले चाहिँ ट्याक्कै देख। लाइट आयो अन्त चाहिँ यस्तो छ, उज्यालोमा चाहिँ यस्तो देख्नुहुन्छ हो। उहिले नै बनाएको घर यस्तो हुन्छ, बाजे बोजूले बनाएको घर। यहाँ सबैजना पहिला बसेर आगो ताप्थ्यो हो, सबै यहाँनिर वरिपरि हुन्थ्यो मान्छे। अहिले त के गर्नु, मान्छे नै छैन। यस्तो हुन्थ्यो बाजे बोजूहरूको घर, उहिलेको घर। यहाँ चाहिँ बरन्डा यस्तो चाहिँ उहिलेको घरको बरन्डा हो। सिँढी छ यस्तो, यो सिँढी चाहिँ पछाडि बनाएको। अहिले चाहिँ पहिला चाहिँ यो चाहिँ सबै ढुङ्गाको थियो। अन्त यहाँनिर चाहिँ उयो छ, भित्र चाहिँ पुरै उयो छ, के भन्छ त्यसलाई, यस्तो बनाएको छ हो। पहिला चाहिँ यो भित्र चाहिँ सबैमा कुखुरा राख्थ्यो, कुखुरा राख्थ्यो हो। यस्तो। हाम्रो चाहिँ डेली यहाँनिर यसरी छिमी बाल्छ हो, रेडी गर्छ। यहाँ चाहिँ छ डाल्डा, डाल्डा हालेर बाल्छ। यो कटन
झऱ्यो भने टालिदिन्छ नि।
डाल्डा हो, यहाँ राख्छु नि।
ए उता भ्लगिङमा पनि
डाल्डालाई चाहिँ हामीले यसरी काट्छौँ, यहाँ यसरी हाल्नुपर्छ हो यसलाई चाहिँ। अन्त बनाएको अब यसलाई बिहान र बेलुका चाहिँ यसरी छिमीहरू बाल्नुपर्छ एकदम होइन, आफूले शान्तिको लागि भन्छ नि। आफूलाई मात्रै शान्ति होइन होइन, संसारमा सबैजनालाई शान्ति होस्, कसैलाई दुख बिमार नआओस्, कसै अब के पो उयसमा मर्छ नि। रेडी भयो हाम्रो यो चाहिँ छिमी चाहिँ।
त्यो चाहिँ सिगरेट चल्को त्यहाँ बाहिर फ्याँकिराख्न।
ओइ
कहाँ?
लु रेडी भयो हाम्रो चाहिँ हो। अब यसमा चाहिँ डाल्डा लगाउनु।
खोइ भएको उयो ए
खुसी हुन्छ। डाल्डा चाहिँ चिसो बस्छ है।
डाल्डाले चाहिँ कडा उयो गर्छ नि।
माथि माथि डुबा न अलिकति त्यो कटन ज्यादा नचुहाइ बाहिरतिर।
कार्टुन ए कटनबाटै सो हुनु।
यो चाहिँ तपाईँहरूले पनि एकदम बिहान बेलुका होइन यसरी जलाएर पूजा गर्नु सक्नुहुनेछ। यो चाहिँ आफ्नो लागि होइन, यो सबैको लागि। संसारभरिको जति पनि प्राणी होइन, गाई बस्तु जति पनि जीवित प्राणीहरू छ त्यसको लागि।
राते
यसले चाहिँ शान्ति बनाउँछ नि त।
कुन चाहिँ ग्रन्थमा लेखेको छ भने नि त्यति।
देखिस्।
यो मिलाइहाल्छ।